गुड मर्निङ गाइज, आज हाम्रो डे 2 हो पोखरामा। अनि माले चाहिँ ढोका सोका लाउनु हो। अब हामी दुईजना
यता आउनु। छतमा।
चाहिँ यस्तो छतको एक राउन्ड भ्यू हानेर बाहिरतिर जाने प्लान छ, यसो नजिकतिर।
मलाई भनेकै कहाँ हो?
पहिला जाने ठाउँ त भन्छु नि, एक्सप्लोर गर्न जाने हो। मैले अस्तिदेखि सपिङ गराउँछु गराउँछु भन्नुभएको थियो, अनि मैले अहिले नकिन्ने अहिले नकिन्ने भनेको, तर फाइनल्ली आज मैले ल त नि जब किन्छु भनेको छु। तर मेरो कस्तो बानी छ भने किन्छु चाहिँ भन्छु, फेरि किन्नु मन लाग्दैन क्या मलाई। अँ के मेरो खुट्टा दुख्यो आज भर्याङ चढाउनु। सर नमस्ते। आइ भयो क्या मा अझ यही हो छत।
यहीँ आयो नि।
ए नाइस, कस्तो दामी देखेको है। यहाँ चाहिँ हुनुपर्थ्यो कि बाल्कनी है माया,
कस्तो छ?
खतरा
कस्तो छ गाइज? भ्यू हाम्रो होटलबाट।
भनिदिनु होला।
होटलको नाम के अरे? Hotel Himalayan vacation.
अँ
एकदम लेक साइडको छेउमा, लेक साइडको भ्यू यस्तो दामी, कोठाबाट यस्तो दामी आउँछ बाल्कनीबाट।
ए छेउमै।
छतमा चढेपछि देखिहाल्नु भयो यहाँ भ्लग उयो होइन, कस्तो खतरा छ।
अँ
खोल्नुपर्छ होटल।
अब लेक साइड यही एरिया हिँड्दै हिँड्दै गएपछि यो सबै भइहाल्यो नि लेक साइडै।
यहीँदेखि लेक साइड सुरु भइहाल्छ अलिक अगाडिबाट।
अँ त्यही हो, यहीँनिर चाहिँ छैन त्यो प्रोपर हिँड्ने ठाउँ, तर अलिक अगाडिबाट छ।
अलिक अब यहाँबाट अगाडि हो 2 मिनट वाकमा।
अँ ऊ त्यो चाहिँ के हो माया, राफ्टिङ साफ्टिङ गर्नेहरू हो क्या है?
राफ्टिङ त।
डर लाग्छ मलाई तर पानीमा।
माया पनि पुरै रेडी भइसकेको छ, सानो लुगा लगाएर। मलाई मन नै नपर्ने लुगा लगाइरहेको छ मायाले।
के अरे
सानो छोटो लुगा लगाएकै मलाई मन नै पर्दैन है छोरी चाहिँ।
हजुर तपाईँले हेरेर लगाउनु भन्नुभयो
मैले चाहिँ कतिखेर भने
अबि
ल्याट्ट हान्छ।
ल के ल कस्तो खालको रहेछ
यही हो गाइज, हामी बसेको चाहिँ एकदम दामी छ होटल, ठुलो होटल छ। तर देख्नु यहाँ
यस्तो अडेस लाउनुहुन्न कि माया?
छेउछेउमा यतापट्टि यस्तो छ।
यता यताको पनि देखाउनु।
यहाँ जग्गा खाली रहेछ,
यहीँ बनाउने हो क्या माया होटल?
किन्नु चाहनेहरूले यहाँ सम्पर्क गर्दा हुन्छ जस्तो छ। यहाँ खाली छ अरे, यत्रो जग्गा त कसको होला त?
किन खाली राख्यो होला है?
पैसा नभएर बनाउनु नपाएको, नत्र पोखरामै खाली हुन्छ। कत्रो कत्रो बिल्डिङ
जग्गा चाहिँ भएको होइन, खतरा महँगो होला है यहाँ त।
छुइन सक्नु होला नि यता त।
त्यही त
ए गाइज देखिहाल्नु भयो हाम्रो होटेल लेक साइडको छेउमा छ।
हामी बसेको होटल हेर्नु न,
आउनुभयो भने यो होटेल चाहिँ आउनै पर्ने हुन्छ। भनिदिनु भयो होटलको नाम एकचोटि।
होटल हिमालय भ्याकेसन। यो चाहिँ तपाईँहरूले booking.comबाट पनि बुकिङ गर्न सक्नुहुन्छ। बेस्ट बेस्ट सर्भिस पनि एकदम राम्रो, एकदमै ठिक होइन, चिल खालको होटल छ।
टु नाइटको कति अरे? टु नाइटको कति अरे?
टु नाइटको 5000 समथिङ समथिङ पर्छ, त्यो हेरी हेरी छ रुम। त्यो ब्रेकफास्ट पर्छ बिहानको, तर ब्रेकफास्ट पनि फर्स्ट क्लास ब्रेकफास्ट छ।
त्यसमा के पर्छ? सुविधाहरू कसो यहाँको सर्भिसहरू राम्रो छ होइन?
सर्भिस त राम्रो छ, उयो फोन गरेर 2 सेकेन्डमा आइपुग्नुहुन्छ। म आइहालेँ सर भनेर।
खाजा कस्तो लाग्यो?
खाजा मिठो थियो बिहान बिहान आलु पराठा यस्तो मिठो, 2टा आलु पराठा, 2टा ब्रेड, 2टा अन्डा, अनि मार्मलेड, बटर, कफी, चिया, जे तपाईँहरूलाई चोइस लाग्छ त्यही खानु पाउनुहुन्छ।
बबाल थियो है। पानी।
पानी पनि।
ल गाइज, अब आज हामी कहाँ घुम्न जान्छौँ शङ्का गर्नु होला।
ओ माया स्विमिङ पुल पनि रहेछ त्यहाँ, शङ्का गर्नु होला बाँकी अहिले भरे सरप्राइज होइन।
यहाँ यो त खतरा खालेको हो कि यार, यहाँ त उयो पनि छ त यार, स्विमिङ पुल पनि।
तर त्यहाँबाट भ्यू नै देख्दैन रहेछ नि।
सरी मायालु,
तपाईँ हो त्यही हेरिबस्नु क्या तपाईँ त।
मैले त्यस्तो हेर्छु म।
ओ ल जाउँ माया अब तल। ल अब हामी गएको तल। यस्तो खुट्टा दुख्या कैजा लाखा खुट्टामा मेरो, फेरि कैजा भनेर थाहा छैन होला तपाईँलाई होइन?
के भन्छ थाहा छैन,
थाहा छैन? कसम?
कसम थाहा छैन। चितवनको मलाई कहाँ थाहा छ कैजा भन्छ, ग्यान्टिसलाई के भन्छ अरे?
ए भगवान्, क्याटिस भनेको कपडाको उसलाई भन्छ कि माया, त्यो यस्तोलाई गुलेली भन्छ, गुदेली गुलेली भन्छ, चरा मार्ने हान्नलाई गुदेली त नि
तपाईँहरूकोतिर के भन्छ भन्नु नि? गुदेली भन्दै थियो हिजो। गुदेली अहिलेसम्म सुनेको थिइनँ मैले, गुदेली भन्छ भनेर। त्यो गुलेली थाहा छ, गुलेता थाहा छ।
गुदेली भन्छ, गुले त गुले।
हाम्रो गाउँतिर चाहिँ गुलेता भन्छ क्या।
अनि के भन्छ नि हाम्रोतिर गुलेली गुदेली भन्छ क्या। अनि उहाँहरूको
चरीलाई के भन्छ, ग्राउन्डलाई के भन्छ अरे?
चौर भन्छ।
चौर। जिन्दगी सुनेको थिइनँ चौर भन्छ भनेर।
के हो चौरी भने? कस्तो खालको चौरी?
चौर हो।
मैले चौरी फर्स्ट टाइम सुनेको। कैजा भनेको यो खुट्टाको ठ्याक्क जाम हुन्छ नि, हो त्यस्तो जाम भएको क्या, कैजा लागेको भन्छ त्यसलाई, खुट्टामा दुखेर। बुझ्ने बुझ्ली। यहाँ हामी हिँडेको लेक साइड एरिया यस्तो वान पिस त होइन, यता त छैन क्या माया, अलिक माथि माथि।
खासमा खोज्नु खोजेको चाहिँ कस्तो खालको लुगा त्यो चाहिँ भन्नु
मैले बिहान भर्खर भन्नुभएको होइन तपाईँलाई, नेपाल मेड हुन्छ नि के गाजाको कपडा क्या।
कस्तो अरे? गाँजाको कपडा भनेको होइन।
अँ तर कस्तो राम्रो राम्रो पाउँछ क्या, त्यो त नर्मल हो।
हाम्रो होटल देखाइदिनु।
यही हो हाम्रो हामी बसेको होटल चाहिँ। अनि हामी बसेको होटलको स्ट्रिट इन्ट्रान्स यहाँ छ। ए टुर सुर जहाँ जानु पऱ्यो भने नेक्स्ट टाइम हामी अलिक मुक्तिनाथ सुक्तिनाथ जानु पऱ्यो भने यतैबाट आउनुपर्छ है माया है। यहाँ सबै कुरा अभाइलेबल छ, ट्रेकिङ हाइकिङ। उहाँहरूले के पो भन्नुभयो, बन्जी जम्पिङको पनि परेको छु, किनकि मायाले सपिङ गरेर आइदिनु भएको छ मलाई गाँजाको कपडा।
एकचोटि त बोजू मलाई
गान्जा गान्जा। अनि फेरि मैले मात्र होइन नि, फेरि उहाँले पनि गर्नुभएको छ। हामी चाहिँ कस्तो खालको कपडा किनेको अहिले भरे देखाउँछु ल, आज लाएर जाने हो क्या हामी, टप्प जाने हो है नभन्ने, भरे हेर्नु होला ल मलाई सरप्राइज।
भरे घुम्नु पनि यसमा जाने हो र अहिले?
अँ अँ नजाने ए अहिले त यतिकै जाउँ घुम्नुलाई होइन।
अहिले कि भरे यता?
ल ठिक छ। नकिन्नु
सफा त छैन, पैसा सक्नै छ होइन?
आ कस्तो खालको बुढा त
भयो क्या?
भयो क्या त्यो बिना क्या नकिन्ने अब।
गर्नु पऱ्यो 3700को सपिङ।
जब 3700को
3700।
जब थोरै त हो त त्यो त। अनि तपाईँले त्योभन्दा धेरै गरिदिन्छु भने होइन।
पोखरामा 3700को सपिङ तपाईँलाई गराइदिएको ठुलो कुरा हो।
ल धन्यवाद धन्यवाद,
खुसी हुनुहुन्छ कि हुन्न?
मक्ख परेको छु।
मक्ख परिदिनु नि त एकचोटि।
आज जाडो भयो, 7 मिनट अरे बाँकी। यहाँतिर त फराकिलो रहेछ ठाउँ। गर्मी महिनामा घुम्नुलाई रमाइलो रहेछ यहाँ चाहिँ होस् है, जाडोमा भन्दा नि। अँ इलाम भयो, यता भयो, दार्जिलिङतिर भयो, हल्का गर्मी गर्मी मौसममा चिसो खानालाई जानुपर्ने रहेछ गाइस। मलाई चाहिँ तर जाडो ठाउँभन्दा गर्मी ठाउँ मनपर्छ। म जाडो ठाउँमा बस्नु सक्दिनँ, बरु गर्मीमा बस्न सक्छु, फ्यान स्यान नचलाई पनि बस्दिन्छु, तर गर्मी ठाउँमा चाहिँ ए जाडो ठाउँमा चाहिँ बस्नु गाह्रो हुन्छ, किनकि मलाई यी खालको जाडो हुन्छ क्या, त्यो भएर। दामी दामी भ्यू माथिबाट, अझ क्यामेरामा सबै क्याप्चर गर्न अलिक मिल्दैन रहेछ। अब छ जम्मा 1.3 किलोमिटर, 5 मिनट ठ्याक्क, अब 5 मिनटमा आइपुग्छौँ। त्यो दाइले त के पो रेसर्ट भन्नुभएको थियो माया? मैले हिजो भनेको नि माया केबल कार छ भनेर, त्यो दाइले भनेको त्यही केबल कार होला कि पक्का पनि सरनकोट जाने। मैले केबल कार गएको देखेको थिएँ त नि क्या।
गर्न कति किलोभन्दा कम हुनुपर्छ भन्नुभयो अरे माया हिजो? 100 कति किलोभन्दा भनेको है। प्यालेस्टाइन हिमालय अरे। कस्तो जाडो यता यता त।
बाटो त ठिकै छ नि। यहाँनिर हेर्ने बाटो कस्तो।
कट्यो त हामी त अनि कहाँ जाने हो र?
देखाउनु।
त्यो दाइ, त्यो दाइ के यो स्कुटरवाला। माया र म चाहिँ हिँडेको। यो झन् कत्रो फराकिलो रहेछ क्या, यता साइडकोमा हिँड्नु नि, यो अलि सानो सानो रहेछ।
उता गएको अरे अब हामी।
सारङकोटको डाँडामा हावा सरर अन्त माया के के हो?
हो नि।
कत्रो कत्रो ऊ रहेछ क्या माया भरे कहाँ हो अरे त्यो चाहिँ? यहाँबाट राम्रो देख्दो रहेछ है तर।
सारङकोटको डाँडा चढ्दैछौँ गाइज अब हामी। आमा मौसम त अब भेटारको जस्तो भएको छ त अनि डरलाग्दो भर्याङ चढ्नु पर्ने छ यहाँ। माया थाकिसक्यो
पोखरा चाहिँ अर्को पालि दुब्लाएर आउनु पर्ने रहेछ माया, भर्याङ चढ्नुको लास्टै।
होइन, लास्टै गाह्रै छ नि त, यत्रो भर्याङ छ गाइज चढ्नु पर्ने। माथि पुगेपछि हेभेन छ अरे। ल अहिले एकछिनमा भेट्नुपर्छ माथि पुगेर। अब हामी गाइज सारङकोटको टप डाँडामा आइपुगेको छौँ। पुरै हुस्सु लागेर बेजोग छ, केही देखेको छैन खासमा। सनसेट हेर्ने भनेर आएको हो तर खोली त भयो, पुरै हुस्सु लागेर झन् हुस्सु आएको आएको छ अझै। अब यतै घुम्ने झर्ने स्कुटी लिएर आएको छौँ आज हायर गरेर। सस्तोमा पाएको छौँ हामीले, भाग्य राम्रो छ क्या हाम्रो, सस्तोमा मात्र पाउँछौँ जे कुराहरूमा, महँगोमा केही पर्दै पर्दैन हामी।
के चाहिँ सस्तोमा पाउनु भयो? त्यो एउटा स्कुटर, अरू के सस्तोमा पाउनु भयो?
स्कुटी हिजो घुम्नु पायौँ सस्तोमा
सस्तोमा पाएको होइन कि माया, सस्तो बनाएको हो हामीले, महँगोमै बेच्नु खोजेको।
भयो। यहाँ गणेशको मन्दिर रहेछ।
कस्तो भगवानै प्रकट भयो जस्तो लाग्यो कि है त्यो हुस्सोमा त्यो।
हुस्सुले क्या भर्खर अलिअलि मात्र आउँदैछ यो टेक्सको क्या, जाँदै अझै बाँकी छ। अलिक खुल्ला खुल्ला जस्तो गरेको कि मौसम फेरि।
भगवान्को दर्शन गर्नु।
श्री गणेश अरे। म चाहिँ जुत्ता लगाएको छु त्यही भएर बाहिरबाटै मायाले पूजा गर्दैछ। मेरो लागि नि मागेर आउनु है। खतरा भएको छ क्या जम्मा हुस्सु लागेर त भ्याटरमा हिलेमा लाग्यो जस्तो भइरहेको छ। कस्तो डरलाग्दो भेटेको यहाँनिर हुस्सुले चाहिँ। सनसेट हेर्ने भनेर आएको खासमा, तर सनसेट हेर्नु नपाइने भयो। अब स्यापसुप गर्ने फर्केर जाने। अनि पूजा गरेर आइसकेको छ म। टिका लगाइदिने मलाई सन्जु दत्त यस्तो फर्र लगाइदिनु पर्दैन मलाई।
गर्मी जाडो सबै मिक्स भयो क्या अहिले है, गर्मी पनि भइरहेछ जाडो पनि भइरहेछ। ओहो दामी रहेछ त यहाँ। यहाँ दामी दामी घाँस पनि ओछ्याएको रहेछ। पक्कै पनि यहाँ 108वटा शिवलिङ्ग होला पनि रहेछ। दान पेटिका यहाँ त यज्ञ पनि रहेछ यहाँ त, पूजापाठ लगाउनुलाई होला।
अब हामी चाहिँ तल हिँडेको, सबै हेरी भ्याइयो यहाँनिर। मेन त भ्यू हेर्न आएको, अब हुस्सो लागेर भ्यू त केही पत्तो छैन।
यो त त्यता फर्कन।
अब झर्ने बेला दुख्छ क्या खुट्टा चाहिँ क्या, झनै गाह्रो छ। तर त्यस्तो धेरै त हिँड्नु पर्दैन रहेछ है, सोचेको जस्तो त। म त तलबाट त कति माथि देखेर तर्सेको। मा टोइलेट जानु भए जानु है, ऊ त्यहाँनिर रहेछ नि, त्यहीँ गइहाल्नु नि। तलको झन् फोहोर होला। गणेश भगवान्। खतरा देख्दो रहेछ कि गणेशको मूर्ति चाहिँ, दामी लाग्यो मलाई। अन्त साक्षात् गणेशै प्रकट भयो जस्तो लाग्दो रहेछ मलाई, हेरे जस्तै लाग्यो है मलाई चाहिँ। यतापट्टिको गणेशले मलाई हेर्नु भयो जस्तो लाग्यो। हामी आइपुगेको झर्नु क्या तपाईँ चाहिँ यहाँबाट। ग्यार जाति टोल विकास संस्था, यहाँहरूलाई हार्दिक स्वागत छ अरे। ए यहाँबाट पोखरा सकिने रहेछ नि त माया, पोखराको अन्तिम बोर्डर रहेछ यो। हो होइन? मेथलाङ जाने बाटो भनेको यो रहेछ नि त। यहाँ यस्तो पो हो त, सरानकोटबाट नदेखिने भ्यू यहाँबाट देख्दो रहेछ बरु। बाबाले लाउनु त तपाईँकोबाट सर्ट्स बनाउनु। हेरेको नि मायालाई। यहाँबाट यस्तो यस्तो रहेछ, रिसोर्टहरू रहेछ टन्नै जे होस् यतातिर पनि है। फ्यामिलीहरू भेकेसनको लागि आउनुलाई बबाल रहेछ यहाँ चाहिँ। टक्क लाएर चट खाएर फेरि अर्कै ठाउँ आएँ। माया र म घुम्नु आएको, छ्याक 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 लगाएर खुट्टामा कैँचा लाएर केही छैन गाइस। आज हिजो र आज कहिले सन्चो हुने हो खै। कति साह्रो फोहोर रहेछ हौ है माया, फोहोर चाहिँ लास्टै क्या। मायाको भ्यू अर्कै छ फेरि यता। हामी अब बाहिर हिँडेको साथी हो। माया र मेरो चाहिँ आज म्याचिङ कपडा छ। हामी दुईजनाले सेम सेम कलरको सेम सेम खालको डिजाइनको कपडा किनेको हो लेक साइड हिँड्नुलाई। ले सर्ट हाल्नु भनेको बिर्सेछ होस्। अब मलाई क्या पिङ्क कलरको हाल्नु नि भन्नुभएको थियो नि।
कस्तो देख्यो नदेख्यो।
खतरा देखेछ हजुरलाई। प्यान्ट सानो त भएन नि सुरुवाल, हाफ प्यान्ट। चप्ली लाएर हामी चाहिँ सेकासी हिँडेको है गाइस। खतरा छ है माया। यस्तो गर्नु हामीलाई पनि देखाउनु न माया तपाईँले। माया र म लेक साइड।
हामी चाहिँ लेक साइडमा छौँ है गाइस। कुन साइड अरे? लेक साइड
फेरि यहाँ इङ्ल्यान्ड ब्रिज आयो माया,
हल्का भएर लेक साइडमा। यो त लन्डन ब्रिज भयो अरे नि, यो चाहिँ लन्डन ब्रिज हो है गाइस।
लन्डन ब्रिज हो। फोन खसाल्नु होला क्या फेरि, कसरी समात्नु भयो?
यो त फेरि विदेशी झन्डै भनिहालेछ फेरि भ्लग पो हो त। मरमा फेरि यहाँ सेको खाने, सेको खानेमा
चिकन सेकुवा।
जुन महँगो छ त्यो खाने कि।
हजुर हजुर, कस्तो दामी देखेको हेर्नु माया यो रेस्टुरेन्ट।
दामी दामी छ गाछहरू, अन्नपूर्ण गार्डनहरू, लाइभ म्युजिक हुँदो रहेछ। रिल्याक्स खाले क्या, बसेर है चिल गर्ने खालेको क्या।
जाने माया?
मा कहाँ उता जाने होइन हौ, त्यो सस्तो खाले गरेर क्या नजाने।
बिल्ला नगर्ने नि।
यहाँ जाने र त्यस्तो बाबु।
त्यति चाहिँ अब एउटा नेपालको एउटा क्याफे नै अफोर्ड गर्न सक्दैन होला र त्यति साह्रो गरिबी नै छैन।
सस्तो खालेको भएर नजाने हो क्या हामी।
उफ।
कत्रो बिटाको क्या राँडीहरू।
के त्यही त भने ओभर उसलाई नै गरेर दिएको क्या फेरि।
अब कस्तो कस्तो राम्रीहरू होइन आउनु खोज्छ मेरो भ्लगमा।
छिरेर।
ल गाइस, लेक साइड चाहिँ यस्तै छ नाइट भ्युज। अब भोलि बिहान अब उठेर नुहाइधुवाइ गरेर लेक साइड आउने, मन्दिर जाने, त्यो लेकको बिचमा भएको मन्दिर, बोटिङ गर्दै गर्दै जाने
भोलि कहिले भन्नुहुन्न कि माया? कस्तो दामी देखेको हेर्नु बिल्डिङमा है।
भनिदिइरहेको।
तर यो नाइट जाने माया, स्केट बोर्ड खेल्नु जाऊँ न बरु।
भित्र फेरि स्केटिङ रहेछ, स्केट बोर्ड। ए चार्ज
जाउँ न।
चार्ज हान्छ यो स्केटबोर्डले घुमाउँछ क्या।
हो र?
यता चाहिँ फन पार्क रहेछ, पोखरा फन पार्क गाइज।
खेल्ने माया माथिको ड्युटी गर्नुहुन्छ है तपाईँ।
बा यता चाहिँ यस्तो छ।
पान खाऊँ न माया, मिठा पान खाएको छैन।
के खाने दा?
खाऊँ न, कस्तो कसो नयाँ कुरा एक्सपिरियन्स गरौँ न अनि।
मुखभरि अडिन्छ नि। तपाईँ गर्नु नि त, म त खान्न।
ए सँगै गरौँ न। ल खान्न म त्यसो भए।
त्यो नराम्रो कुराहरू नखाने क्या।
चिया खाऊँ भन्दा नि होइन।
खतरा खतरा छ है गाइज। यता लेक साइड चाहिँ आउनु पर्ने हुन्छ। हामी पनि यतै कतै बस्छौँ मैले अब रमाइलोको लागि। तर हामी चाहिँ चिया खाने ठाउँमा, फ्रुटी खाने ठाउँमा बस्छौँ। यस्तो यो बियर सियर रमसम त्यस्तो चाहिँ फेरि फिटिक्कै हो नि।
हामी खाँदैन होइन माया?
फेरि छोडेको लगभग 2008 सालमा होला मैले।
2008 सालमा जन्मेको तपाईँ 55मा।
इङ्ग्लिस डेट हो, म इङ्ग्लिस मान्छेलाई इङ्ग्लिस कुरा गर्छ क्या म।
ए छोडेको।